कोटेश्वर कलंकी सडक खण्ड भएर ओहोर दोहोर गर्दा थाहा हुन्छ ग्वार्को ट्राफिक जामको हैरानी। साँझ बिहान त यहाँ सडक छिचोल्नै आपत पर्छ। 2078 फागुनबाट 2 वर्षभित्र सक्ने गरी यो फ्लाइओभर निर्माणको काम थालिएको हो, तर अहिलेसम्म काम सकिएको छैन। कतिसम्म भने एक महिनादेखि उक्त खण्डको निर्माण ठप्प छ, किनकि फ्लाइओभर निर्माणको जिम्मा लिएका ठेकेदार यति बेला सम्पर्कमा छैनन्। सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका अनुसार निर्माण व्यवसायी एक महिनादेखि सम्पर्कमा छैनन्। यसअघि पनि बर्खाको कारण देखाउँदै 4 महिनासम्म यसको निर्माणको काम रोकिएको थियो। यति बेला निर्माण स्थलमा कामदार देखिन्नन्, धुवाँ, धुलो अनि सडक अस्तव्यस्त। यो फ्लाइओभर आस्ती समानान्तर रेलिगेर जेबीले 17,06,88,000 रुपैयाँमा फ्लाइओभरको ठेक्का लिएको थियो। ठेक्का संयुक्त भए पनि काम भने रेलिगेर कन्स्ट्रक्सनले गर्दै आएको थियो। 2080 फागुन 12 भित्र फ्लाइओभर निर्माण नसकेपछि दोस्रो पटक 2081 असारसम्मका लागि म्याद थपिएको थियो। उक्त समयभित्र पनि काम नसकिएपछि गत पुस 9 सम्म म्याद थियो। त्यो समयभित्र पनि काम नसकिएपछि पुस 10बाट जरिवाना लगाएर काम गराइएको हो। निर्माण व्यवसायीले चैत मसान्तसम्म काम सक्ने प्रतिबद्धता जनाएपछि आयोजनाले जरिवाना लगाएर काम गराएको थियो। सङ्घीय राजधानीको व्यस्त सडकमा फ्लाइओभर निर्माणमा भइरहेको यो ढिलासुस्ती तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।